तिम्रो बच्चा हुँदैन अब औषधि गरेन भने भन्नुभएको थियो कि। के कारणले भइरहेको छ त्यो पनि थाहा छैन कि। अब
देख्नुभयो होला रिपोर्ट अलिकति। आमा र बुवा पनि आउनु भएन हिजो।
बच्चा नै हुँदैन भनेको डाइरेक्ट मलाई त अब पनि फेरि पनि मलाई त्यस्तै प्रब्लम देखाइरहेछ क्या। अब
नमस्ते, सम्पूर्णमा स्वागत छ हाम्रो युट्युब च्यानलमा नयाँ दिन नयाँ भिडियोको साथ हामी आइसकेको छु। अहिले चाहिँ हामी चाहिँ उता चाबेलबाट आएको छौँ। अनि हिजो नै गएको हो नि त उता। अनि हिजो चाहिँ धेरैजनाले भन्नुभएको थियो कि रिपोर्ट किन देखाएन भनेर। सो हिजो चाहिँ हामीसँग रिपोर्टै उताबाट ल्याउनै बिर्सेछ कि अस्तिको दिनबाट चाहिँ। त्यसैले हामी चाहिँ हिजो राति चाबेल गएर अनि रिपोर्ट अहिले भर्खरै मात्र रुममा आएको अनि रिपोर्ट लिएर आएको छु। आमा र बुवा पनि आउनु भएन हिजो, आउनुहुन्छ भनेर। सो आमा र बुवा अब भरे चाहिँ आउनुहुन्छ होला। त्यसैले ओइ सानो खेल्न पुगिहाल्यो, आऊ आऊ आउनुहोस्, ए जाने आउनुहोस् ल जाते। आयो आयो एउटा नकचरी के आयो सानो, त्यो भुरुरु गर्यो त। वा वा डन हो डन, डन हो डन। ल जाउँ सानो, भित्र जाउँ, भित्र जाउँ, आउनुहोस् आउनुहोस्, ए ओइ आउनुहोस् आउनुहोस् भित्र। अनि के भइरहेको रहेछ रुमको हालत? रुमभित्र त नगर न हो मुना, छ्या यो रुमको हालत यस्तो डुङ्गा भइरहेको रहेछ
अनि रुमै बस्न पाएको छैन।
कामले गरेर भन न। ल अब के भनौँ, के भनौँ?
अब म चाहिँ यहाँ लुगा पनि चेन्ज गरेको छैन हौ, भर्खरै आइपुगेको हामी चाहिँ चाबेलबाट होइन।
हजुर
स्ट्यान्डमा राखेर बोल्ने होइन दुवैजना।
ल
हामी चाहिँ भर्खरै रुम आइपुगेको अनि लुगा पनि चेन्ज गरेको छैन। हतार हतारमा यता आए किनभने हतार हतार हामी यता किन आयो भनेर चाहिँ भोलिको भ्लगमा देख्न सक्नुहुनेछ हजुरहरूले होइन। अनि यो पनि उतै छोडेर आएको थियो कि सबैजनाले भन्नुभएको थियो कि आज नै रिपोर्ट भन्नु न, आज नै भन्दा के हुन्छ र भनेर भन्नुभएको थियो। यो रिपोर्ट पनि उतै छोडेर आएको थियो होइन, यो पनि देखाउनु पर्ने थियो हजुरहरूलाई।
पक न।
अनि त्यसपछि त्यही माथि अब यो रिपोर्टको बारेमा चाहिँ एकदम अलि लामै कुरा भन्नुपर्ने थियो। हिजोको भिडियोमा चाहिँ लङ हुन्छ भनेर फेरि हजुरहरूले वाच नै गर्नुहुन्न नि त लङ भिडियो त, त्यही कारणले चाहिँ
ल तपाईँहरूले देख्नुभयो होला रिपोर्ट, अलिकति नजिक पनि देखाउनेछु म है। यो चाहिँ प्रेग्नेन्सी भएको चाहिँ होइन है, होइन यो प्रेग्नेन्सीको।
यो चाहिँ सबैजनाले चाहिँ यस्तो गेस गर्नुभएको थियो बेबी भयो होला, दुईवटा बेबी हुन आँटेको होला भनेर भन्नुभएको थियो। त्यस्तो चाहिँ होइन है, म अर्कै प्रब्लमले चाहिँ हस्पिटल गएको थियो साथीहरू। यो भनेको चाहिँ मेरो यहाँदेखि मुनिको भिडियो एक्सरे हो, बुझ्नुहुन्छ नि त होइन, केटी मान्छेहरूको होइन। अनि यो भिडियो एक्सरे भयो। यो चाहिँ मेरो अब तल्लो पेटहरू धेरै दुख्ने भएको कारणले चाहिँ चेकअप नै गर्ने भएर भिडियो एक्सरे नै गर्नुपर्छ भन्नुभयो डक्टरले चाहिँ, त्यही भएर यहाँको गऱ्यो। यो चाहिँ के कस्तो रिपोर्ट आयो भने चाहिँ अब अस्ति न म भमिट पनि भएको थियो नि त होइन। यहाँ यस्तो हुन्छ अरे कि अब केटा मान्छे चाहिँ भमिट गर्यो भने चाहिँ रक्सी खायो, जाँड खायो, मातेर भमिट गर्यो भन्छ अरे के। केटी मान्छे भमिट गर्यो भने चाहिँ ला बच्चा भयो होला यस्तो उस्तो सोध्छ अरे, त्यस्तो समाज हुन्छ नि त होइन, सोच्ने नै। अब त्यस्तो हुँदैन, कहिलेकाहीँ केटा मान्छे भमिट गर्यो भने नि केही असरहरू हुन्छ होइन, प्रब्लम भएर नै हुन्छ, त्यस्तो बुझ्नुपर्छ। सो म अस्ति नै भमिट भएको पनि त्यस्तो प्रेग्नेन्ट त्यस्तो केही भएर होइन। खोइ दिनु न छोरी यो रिपोर्टहरू म दिनु त।
ल भन न के हुँदैन कि।
अनि अनि म चाहिँ यो भिडियो बनाउनु कारण चाहिँ मलाई आज चाहिँ हजुरहरूको धेरै सल्लाह सुझावहरू चाहिएको छ। अब कुनै कुनैले त सल्लाह सुझावहरू दिन सक्नुहुन्छ नि त होइन, केटी मान्छेहरूले नै त थाहा हुन्छ प्राय। अनि कस्तो भयो भने मेरो चाहिँ पहिला पहिला त त्यस्तो थिएन, धेरै भएको छैन, मलाई 3, 4, 5 महिना जति भयो होला है, 4-5 महिना जति भयो। मेरो चाहिँ मिन्स भएको चाहिँ महिनाको 3 चोटि हुन्छ। अब यस्तै प्रब्लमहरू हजुरहरूकै सल्लाह सुझाव आउँछ कि भनेर भिडियो बनाएको छु, त्यस्तो नराम्रो नसोचिदिनु होला। खै छोरी बस न। अनि केटी मान्छेलाई नर्मल्ली भनेको अब महिनाको त एकचोटि हुन्छ होइन, त्यसरी दुईचोटि जति भयो भने पनि रेगुलर दुईचोटि जहिले भएर बस्यो भने पनि त अलिक डर हुन्छ भने मेरो त झन् महिनाको 3 चोटि के मिन्स भयो भएर 7-8 दिनमै के 7-8 दिनमै फेरि हुने त्यस्तो भयो कि। अब 3-4 महिनासम्म त्यस्तो भएको भइ भयो। मैले कसैलाई पनि भनेको थिएन के गडबडी भयो होला कस्तो होला भनेर म डरले नभनिकन बसेको थियो। अनि झन् 3-4 महिनासम्मै त्यस्तै भइराख्दाखेरि त डर पनि लाग्यो। अनि मैले चाहिँ उहाँलाई भनेको, अनि धेरै पेट पनि दुख्ने, अनि मलाई चाहिँ घरिघरि नै त्यस्तो मिन्सहरू भएर बस्ने किन होला के भयो होला भनेर भने होइन। अनि हामीले त्यतिखेर पनि चेकअप गर्न गएन है, अनि चेकअप गर्न गएन। पछि चाहिँ अस्तिको महिनामा चाहिँ मेरो मैले भमिट पनि गऱ्यो, पछि मेरो चाहिँ मिन्स पनि रोकेको जस्तो भयो कि है। अनि त्यस्तो महिनाको 3 चोटिसम्म मिन्स हुने मान्छे, अनि प्रब्लम त्यस्तो भयो कि। अनि यो महिनामा चाहिँ यो पालि चाहिँ 7-8 दिन नै ग्याप भयो कि, ढिलो भयो कि मेरो चाहिँ 1 महिनासम्म नै नभएर बस्यो, डर पनि लाग्यो। त्यही कारणले चाहिँ चेकअप पनि गर्न जाउँ न त भन्यो। अनि जस्ट देरी चाहिँ भएको होइन, मलाई चाहिँ धेरै प्रब्लमहरू चाहिँ भइरहेको छ, त्यही कारणले चाहिँ। अनि यो भिडियो एक्सरे छोड नि छोरी, यो भिडियो एक्सरे गर्दाखेरि चाहिँ रिपोर्ट चाहिँ के आयो होला त साथीहरू, हेर्नु न, के छैन कि है, सबै ऊ होइन त मेरो नर्मल। मलाई भित्र चाहिँ के भएको छैन अरे भन्नुहुन्छ। अनि थाइरोइड मेन चाहिँ मैले थाइरोइड पनि चेकअप गर्नुपर्ने थियो। पहिला मैले नानी पेटमा हुँदाखेरि धेरै नै थियो थाइरोइड, चाहिँ कम भएको थिएन, मैले 75 ml को खाइरहेको थियो कि, एकदम बढी भएको थियो थाइरोइड चाहिँ मेरो
यो केटीहरूलाई चाहिँ के हुने रहेछ भने पहिला थाइरोइड नभए पनि जब प्रेग्नेन्सी भयो नि त के महिलाहरू केटीहरू, अनि तब चाहिँ थाइरोइड हुन थाल्ने रहेछ कि।
बेबी हुँदाखेरि।
सो
एकछिनमा उसले छोरीले हल्लायो, कस्तो देखिरहेको छ म, ए देख्दो रहेछ।
मुनालाई चाहिँ एकदम गाह्रो भएको थियो त्यो बेला, एकदम धेरै बढी नै भएको थियो कि त्यो बेला थाइरोइड त उसलाई।
म चाहिँ बेबी भएर पनि म किन मोटाएन, तपाईँहरूलाई थाहा छ किन मोटाएन त?
ल भयो।
म थाइरोइडकै कारणले होला। मेरो चाहिँ थाइरोइड दुई थरीको आउँछ अरे डक्टरहरूले नै भन्नुभएको, एउटा मोटाउने खालको एउटा दुब्लाउने खालको है। अनि म चाहिँ पुरै कालो भएर सुक्दै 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 जाने खालको थाइरोइड लागेछ क्या मलाई चाहिँ। त्यही भएर बेबी पेटमा हुँदा झन् खाना नरुच्ने, त्यही माथि थाइरोइड लाग्दाखेरि त यी यत्रै भएको थियो, म त कति गाह्रो भएको थियो कि। अनि पछि जब बेबी जन्म्यो त्यहाँदेखि मैले चेकअप गर्न नि छोड्यो, औषधि खान नि छोड्यो कि, ट्याक्कै 1 वर्ष भयो। अनि अस्तिदेखि मेरो वेट पनि कम हुँदै जाने, झन् त्यस्तो त्यस्तो प्रब्लमहरू भयो, मिन्स पनि महिनाको 3 चोटि जति नै हुने, त्यस्तो भएर चाहिँ डर लाग्यो। थाइरोइड पनि एकचोटि चेकअप गर्नु पर्यो, थाइरोइडले पनि हुनसक्छ जस्तो लाग्यो होइन। मेरो चाहिँ नानीले डिस्टर्ब गर्यो, त्यही भएर भिडियो बनाउन दिएन, त्यही भएर बुढो चाहिँ तल जानुभएको छ नानी लगेर। अनि कहाँ पुऱ्याइदिइसक्यो हेर्नु न यहाँ नानीले रिपोर्टहरू पनि। अनि मेरो चाहिँ हिजो रिपोर्ट कस्तो आयो भने म एकदमै अचम्मै भयो कि रिपोर्ट देख्दाखेरि। रिपोर्टमा त्यत्रो मेरो रगत पनि चेकअप गर्यो होइन, रगत पिसाब भिडियो एक्सरे पनि गर्यो होइन, तर मेरो ब्लडमा पनि केही छैन समस्या, अनि पिसाबमा पनि त्यस्तो केही समस्या देखाएन, अनि मेरो शरीरमै केही समस्या देखाएन के पनि छैन भन्नुभयो। अनि डक्टर आफैले पनि सोध्नुभयो मलाई, किन ज्यानमा यति साह्रो, ज्यानमा त्यस्तो केही प्रब्लम देखाएन, किन चाहिँ यति धेरै दुब्लाएको त, कसरी दुब्लायो, केही टेन्सनले दुब्लाएको हो कि भनेर सोध्नुभयो क्या मलाई चाहिँ। अब टेन्सन भन्ने त मान्छेहरूलाई भइहाल्छ होइन, तर त्यति साह्रो टेन्सन पनि त मलाई थिएन, खोइ के कारणले दुब्लाएँ, एकदम डर लाग्छ क्या मलाई चाहिँ। म झन् झन् सुक्दै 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 जान्छ, खाएको नखाएको होइन, खान्छु, खाना पनि खान्छु, रुच्छ अलिअलि भए पनि, तर ज्यान चाहिँ झन् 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 सुक्दै गइरहेको छ। एकदम डर लागेर नै हस्पिटल गएको, मेरो ज्यानमा केही शरीरमा त्यस्तो केही देखाएन। मेन मेरो चाहिँ यो हस्पिटलको प्रब्लम होइन रहेछ। मैले के बुझेँ भने नि हस्पिटलको केही प्रब्लम नै छैन रहेछ साथीहरू। पहिला खासमा मलाई पहिला के भएको थियो भने नि, म जब यो बिहे गर्नुभन्दा अगाडि मलाई त्यस्तो केही थिएन होइन। जब मैले बिहे गरेर आयो नि, 2-3 वर्ष भयो बिहे गरेको चाहिँ, बिहे गरेर आएदेखि चाहिँ मेरो यो ठ्याक्कै के यहाँ पेटदेखि मुनिसम्म दुख्ने, खुट्टाहरू बिहान उठ्दाखेरि यो भर्याङ समेत झर्न नसक्ने अवस्थामा हुन्थ्यो क्या मेरो यो खुट्टा। अनि हस्पिटल त्यतिखेर आएको थिएन म, गाउँमा हुँदा कति बिरामी हुन्थ्यो, कति बिरामी हुन्थ्यो। आमामा त्यो दिनहरू सम्झिँदा कति डर लाग्छ कि मलाई, कस्तो ऊ भएर आउँछ भनेको रुन मन पनि लाग्छ त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ। खासमा नानी जन्मिनुभन्दा अगाडि कस्तो प्रब्लम थियो भने मलाई चाहिँ यो मेरो अहिले पनि त्यस्तै भएको हो कि जस्तो लाग्छ मलाई। यो मिन्स प्रब्लम भएदेखि चाहिँ मलाई त्यस्तो लाग्यो। अब हस्पिटलमा प्रब्लम नदेखाएपछि होइन। पहिला नानी जन्मिनुभन्दा अगाडि मेरो के भएको थियो भने त्यस्तै के यहाँदेखि मुनि दुख्ने, यो पेट मात्र पोल्ने के, पेट मात्र पोल्ने भएर अनि म कति हस्पिटलमा एकचोटि म हस्पिटलमा पनि आएको थिएँ, हेल्पिङमै चेकअप गर्न आएको थियो। अनि फुल बडी चेकअप गरेर देखाएँ, त्यो बेला पनि केही देखाएन। अनि नसा सम्बन्धीहरू पनि होला कि भनेर यो खुट्टाहरूको दुख्नेको नसा सम्बन्धी होला भनेर देखाएँ। सबै चेकअप गर्दा त्यो बेला पनि मलाई केही पनि नदेखाएको मेरो ज्यानमा चाहिँ। अनि धामी झाँक्री चाहिँ लगाउनु पर्ने जस्तो लाग्यो नि त त्यतिखेर। अनि पहिला अलिक ठुलो ठुलै भेटौँ कि भनेर उ गरेको, त्यतिखेर झाँक्रीहरू पनि भेट हुन पाएन। यताउति काठमाडौँतिर कति खोजेर हिँड्यो होइन। अनि जान्ने बुझ्ने कोही पनि देखेन नि त त्यतिखेरतिर, हाम्रो कन्ट्याक्टमा कोही पनि थिएन। गाउँ गयो, गाउँ गएर हेर्दाखेरि चाहिँ एकजना एक ठाउँमा चाहिँ हेर्न गयौँ हामीले, हेर्दाखेरि चाहिँ यस्तो भन्नुभयो। फेरि तपाईँहरूले सोच्नु होला यस्तो युट्युबर भएर पनि अहिलेको जमानामा अन्धविश्वासको कुरा भनेर, तर अन्धविश्वासको कुरा भन्दा पनि अब यस्तो म बिरामी भइरहेको छु अहिले पनि, हस्पिटलमा केही प्रब्लम नदेखाएपछि त अब विश्वास पनि गर्नु नै पर्दो रहेछ, डक्टर पनि चाहिँदो रहेछ, धामी झाँक्री पनि चाहिँदो रहेछ कि साथीहरू। गाउँमा चाहिँ मैले देखाउँदाखेरि के देखायो भने मेरो चाहिँ यो पेट पोल्ने कारण, तल्लो पेट दुख्ने कारण, यो मिन्स गडबडी हुने कारण चाहिँ के देखायो भने मान्छेले चाहिँ बिगारेको रहेछ। अब बिहे गरेर आयो होइन, बच्चा बस्ने ठाउँ हुन्छ नि केटी मान्छेको त, अब त्यस्तो चाहिँ खाना आँटेछ, मतलब बिगारिदिएछ, बच्चा नबस्ने खालको, अब बच्चा नजन्माउने खालको त्यस्तो बनाइदिएछ, ज्यान सुक्दै सुक्दै जाने, भित्री त्यो पोल्ने, धेरै पोल्ने दुख्ने कारण चाहिँ त्यो भएको रहेछ, मान्छेले बिगारेछ, तिम्रो चाहिँ ज्यान बिगारेको रहेछ भनेर भन्नुभयो क्या त्यतिखेर। अनि औषधिहरू खानुपर्छ भन्नुभयो नि त त्यतिखेर त। अनि कति राति राति आमा यो पेट पोलेर यस्तो यस्तो कपडाहरू पानीमा पुरै भिजाएर भिजाएर यहाँ पेटमा राख्न समेत यो सुक्थ्यो क्या मेरो त, यति पोल्थ्यो होइन, भत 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 यहाँ माथि के हुँदैन, यहाँ पेट मात्र, तल्लो पेटदेखि यहाँ मात्र, अनि खुट्टा भित्रभित्र दुख्ने, हिँड्न नसक्ने त्यस्तो हुन्थ्यो कि म त्यतिखेरतिर। अनि त्यो दिनहरू सम्झिँदा चाहिँ कस्तो लाग्छ भने नि मलाई चाहिँ मेरो अहिले पनि सेम त्यस्तै प्रब्लम देखायो मलाई चाहिँ डक्टरहरूले, केही छैन भन्दाखेरि ठ्याक्कैसँग लाग्यो नि त मलाई, फेरि पनि मलाई त्यस्तै भएको जस्तो लाग्यो। अनि अब अहिले पनि धामी झाँक्री नै लगाउनु पर्ने जस्तो अवस्था आयो। सबैजनाले सोध्नु भएको थियो कि हिजोको कमेन्टमा मलाई पनि त्यस्तो भएको छ, त्यस्तो हुन्छ, के कारणले छ, के रिपोर्ट आयो भन्नुभएको थियो नि त। त्यस्तो केही देखाएन मेरो चाहिँ रिपोर्ट। अब त्यही हो, अब ऊ लागेको भनेकै अब त्यही धामी झाँक्रीकोमा नै अलिक राम्रो खालको माताहरू देखाउनु पर्ला जस्तो लागिरहेको छ। गाउँ जानु नै हुन्न साथीहरू, म त गाउँ जानु नै पुग्नु नै हुन्न, के हुन्छ कुन्नि, यस्तो खुट्टादेखि भित्री भित्री दुख्ने बिरामी भइहाल्छ क्या म चाहिँ पहिलादेखि नै त्यस्तो हुने होइन, देखि नै नसहने हो कि मान्छेहरूले रिस गरेर नै हो कि खै के भएको के भएको चाहिँ कस्तो टेन्सन लागेर आउँछ भनेको। हस्पिटलमा देखायो भन्यो भने नि केही रोग छैन, केही प्रब्लम छैन भन्छ मान्छे, भने झन् झन् सुक्दै गएको छ। त्यही माथि राति राति एकदमै सहन नसक्ने गरी दुख्छ, यो पेटदेखि तल दुख्ने के कारणले भइरहेको छ त्यो पनि थाहा छैन क्या। अब मिन्सहरू पनि त्यस्तो हुने, गडबडी हुने, धेरै पेट दुख्ने, अनि यो खुट्टाहरू राति राति दिउँसोतिर केही नभए पनि राति जब राति हुन्छ नि यो खुट्टाहरू एकदमै भित्री भित्री त्यो हड्डीदेखि नै दुखेर आउँछ। अनि हिँड्न समेत नसक्ने, यो खुम्चिने ठाउँहरू हुन्छ नि, यो खुम्चिने ठाउँहरू हिँड्न नसक्ने, यसरी हिँड्ने ठाउँहरू हिँड्नै नसक्ने गरी दुख्छ। पहिला पनि त्यस्तै भएर धामी झाँक्री देखाएरै मैले कति औषधिहरू खायो, ज्यान बिगारेछ तिम्रो, बच्चा हुँदैन अब औषधि गरेन भने भन्नुभएको थियो कि। अनि मैले कति 3-4 महिना जति त्यो धामी कहाँ देखाएर 3-4 महिना जति औषधि खाएर, 4 महिना होइन 5-6 महिना औषधि खाएर चाहिँ त्यति औषधि खायो। अनि जब चाहिँ मेरो नानी पेटमा आयो, अब प्लान त त्यस्तो केही थिएन पहिला पनि हाम्रो बेबी हुने भनेर, त्यही कारणले चाहिँ अब नानी पनि भयो होइन। एकदमै खुसी लाग्छ। अब पनि फेरि पनि मलाई त्यस्तै प्रब्लम देखाइरहेछ क्या। अब खोइ देखि नै सहँदैन हो कि मान्छेहरूले, के भएको के भएको, अब ज्यानमा रोग छैन भने चाहिँ त त्यही त हो नि। अब माताहरू झाँक्रीहरू देखाउनु नै पर्ने, लगानीहरू भन्छ नि अब गाउँघरतिर, त्यस्तै त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ। बिरामी भइरहेको नै हुन्छु जतिखेर पनि, कहिले के दुख्ने कहिले के दुख्ने, यहाँदेखि माथि केही हुँदैन, यहाँदेखि मुनि मात्र। त्यही हो। अब हजुरहरूको सल्लाह सुझाव होइन, के कारणले त्यस्तो हुन्छ, मतलब अब तल्लो पेट दुख्ने मिन्स गडबडी चाहिँ के कारणले हुन्छ, हजुरहरूलाई पनि थाहा छ भने यदि सल्लाह सुझाव गरिदिनु होला। मेरो लागि चाहिँ धेरै नै ठुलो कुरा हुनेछ। हजुरहरूले त्यति सल्लाह सुझाव दिनुभयो भने चाहिँ। मैले चाहिँ भनिसकेँ, अब रिपोर्ट चाहिँ त्यस्तो केही आएन, सबै नर्मल छ। त्यो कुरामा चाहिँ एकदमै खुसी लाग्यो। अब त्यस्तो कुरामा ख्याल गर्नु हुन्न नि त होइन, केटी मान्छेको हो, पाठेघरतिरको समस्या पनि हुनसक्छ, एकदमै डेन्जर हुनसक्छ भनेर हस्पिटल पनि गएँ। एकदमै खुसी लाग्यो त्यो कुरा चाहिँ। अब ज्यानमा त्यस्तो प्रब्लम नदेखायो। टेन्सन चाहिँ त्यही कुराको लाग्छ कि के कारणले चाहिँ भयो त। अब आफूलाई सहनै सकिँदैन, राति राति त्यस्तो गाह्रो हुन्छ, तर हस्पिटल गयो केही छैन भन्छ। अब कसलाई कहाँ जान्ने बुझ्ने, कहाँ ठाउँमा चाहिँ देखाउन जाने त। अब ठुलो हस्पिटल जानु भन्नुहुन्छ, हेल्पिङ भनेको पनि एकदमै ठुलो राम्रो हस्पिटल नै हो। अब त्यही हो नि, माता झाँक्री देखाउनु पर्ने भएको रहेछ। पहिला पनि त्यस्तो त्यस्तो कारण भएर कति भागलहरू राखेर नानी भएको थियो। नानी जन्मेर पछि पनि कति मन्दिरहरूतिर गयो होइन। हजुरहरूलाई अस्तिको भ्लगमा पनि भनेको थियो। अब अहिले पनि त्यस्तै भएको रहेछ मेरो चाहिँ। मलाई लाग्छ त्यस्तै ज्यान बिगारेको जस्तो लाग्छ मलाई चाहिँ, मान्छेले नै बिगारेको जस्तो लाग्छ। अब त्यही हो साथीहरू, समस्या त्यही हो मेरो चाहिँ। पहिला पहिला मेरो बुढाले कति उ गर्नुहुन्थ्यो, कति रुनुहुन्थ्यो कि मेरो बुढा, म भन्दा पनि होइन। पनिसा दिदीहरूलाई पनि थाहा छ, कति ठाउँमा काठमाडौँ ठाउँतिर कति धाउनु भयो मेरो लागि। गाउँमा मेरो बुढाले राति राति नसुतिकन पानीहरू राखिदिने, कपडाले उ गरिदिने, त्यो सम्झी त पहिलाको जस्तै भयो भने सहनै सक्दैन कि। अब यही हो साथीहरू, म चाहिँ यहाँ स्ट्यान्डमा राखेको थियो, मेरो बुढा कहाँ जानुभयो थाहा छैन। अब हजुरहरूलाई सबै भनिसकेँ, त्यही हो हजुरहरूको सल्लाह सुझाव। अब त्यही त हो नि होइन। खै कहाँ जानुभयो मेरो बुढो? छ्यानु कस्तो बिजोग भइरहेछ हौ, अँध्यारो छ क्या कोठा त। भन्नु न तपाईँले पनि के,
के भन्नु
मैले त सबै भनिसकेँ। मलाई
त्यो केटीको बारेमा त के
ए केटीको बारेमा भनेर हुन्छ त, के को लजाउनु त, अब आफूलाई त्यस्तो समस्या परिरहेछ भने होइन।
होइन, तिमीलाई परेको
होइन यस्तो अब सल्लाह सुझाव केही दिन सक्नुहुन्छ कि?
मैले त के सल्लाह दिनु,
यहाँ चाहिँ भन्नु भनेको नि सल्लाह सुझाव।
यस्तो हो। अब मुनाले सबै भनिसकेको भए त यो भिडियो चाहिँ मैले चाहिँ किन बनाउन लाग्यो भने अब रिपोर्ट भन्नको लागि पनि, प्लस अब धेरैजना दिदीबहिनीहरूले हेर्नुहुन्छ, आमाहरूले हेर्नुहुन्छ, हरेक मान्छेले हेर्नुहुन्छ नि त। सो त्यसैले अब मुनाको लागि चाहिँ अलिकति धेरै थोरै सल्लाह सुझाव पनि हुन्छ होइन। मुनालाई यस्तो गर्नु उस्तो गर्नु भनेर अब जान्ने बुझ्नेले त कमेन्ट गर्नुहुन्छ नि त। सो त्यसैले अब मुनाको व्यथा पहिलादेखि नै अब बेबी हुनुभन्दा अगाडि कति होइन, राति कस्तो, राति सबभन्दा गाह्रो भनेको तिमीलाई राति हुने त हो नि त त्यो बेला त। अब मान्छेले बिगारेको हो कि जिउै त्यस्तो हो, त्यो चाहिँ मलाई थाहा भएन।
अनि मान्छेले बिगारेको भनेको। अनि जब बेबी नै बसेको थिएन मेरो पेटमा होइन, जब मेरो पेटमा बेबी नै थिएन, बच्चा नै हुँदैन भनेको डाइरेक्ट मलाई त औषधि गर्नुपर्छ, ज्यान बिगारिसक्यो तिम्रो, सुत्दै सुत्दै जान्छ झन् गाह्रो हुन्छ पछि भनेर।
बच्चा नै हुँदैन भनेको त
अनि त्यो औषधहरू खाइ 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 चाहिँ ठ्याक्कै जब बेबी पेटमा बस्यो, काठमाडौँ आएर प्रेग्नेन्ट भन्यो नि, त्यो बेलादेखि ठ्याप्पै हराएको होइन त मेरो पेट पोल्नेदेखि सबै हराएको है।
ठ्याक्कै कस्तो हुने रहेछ भने झाँक्रीकोमा गएपछि चाहिँ ठ्याक्कै अब बच्चा हुँदैन, अब यस्तो यस्तो गरेको छ मान्छेले बिगारेको छ भन्दाखेरि झाँक्रीकोमा जानु नै पर्छ। झाँक्रीकोमा गएर औषधि खानु नै पर्छ। औषधि दिन्छ नि त झाँक्रीले, अनि औषधि खाएपछि चाहिँ अब बेबी जब त्यो हराउनको लागि चाहिँ बेबी बस्नै पर्ने हुने रहेछ कि मैले बुझेअनुसार चाहिँ होइन कि कस्तो यसो हाम्रो पनि त्यस्तै
झारफुक गर्ने, औषधिहरू दिने। खै के हो के हो अब भागेको हो होइन। बेबी पनि भयो, एकदम खुसी लाग्छ, छोरी पनि भयो। अहिले हेर्नु न यस्तो चकचके छोरी भयो, झनै कति रमाइलो छ जिन्दगी।
जे हुन्छ राम्रोको लागि हुन्छ।
अनि त्यो ठ्याप्पै मेरो त्यो रोग हराइसकेको थियो बेबी भएर जन्मेर झन् आनन्द थियो। अहिले भनेको मलाई फेरि पहिलाको जस्तो भनेको 4-5 महिना जति भयो, अब फेरि त्यस्तै त्यस्तै भएर गाह्रो भइरहेछ मलाई चाहिँ। फेरि पनि अब के भएको के भएको त्यो थाहा नै छैन के। अब हजुरहरूले यति सल्लाह सुझाव भन्दा पनि माताकोमै झाँक्रीकोमै देखाउनु पर्ने भयो भने पनि जान्ने बुझ्ने हामीलाई थाहा छैन होइन। अब हजुरहरूले भन्न सक्नुहुनेछ।
तपाईँहरूले पनि त्यस्तो भएको भने चाहिँ कुनैले चाहिँ त्यस्तो हुने नै रहेछ।
हो है, विश्वास पनि गर्नुपर्छ साथीहरू, डक्टर दुवै चाहिन्छ हाम्रो लागि भनेको त्यही हो।
यहाँ छ त के?
मतलब अब हस्पिटलमा प्रब्लम नदेखाएपछि चाहिँ दुवै चाहिने नै रहेछ भनौँ न। ल साथीहरू, आजको भिडियो यही हो। अब स्पेसल भिडियो चाहिँ भोलि आउनेछ। जति नै दुःख भयो भने के गर्नु होइन, रोएर मात्र बसेर भएन। स्पेसल भिडियोको लागि चाहिँ यहाँ मैले लुगा पनि रेडी पारेर राखेको छु मेरो लागि, त्यो चाहिँ म लाउने। भोलि हामी कता जाँदैछु, कसलाई भेट्न जाँदैछु भनेर चाहिँ भोलिकै भ्लगमा देखाउन सक्नुहुन्छ हजुरहरूले भन्दै छुट्टिन चाहन्छु। बाई।